रवि लामिछानेले प्रधानमन्त्रीको कुर्सी बालेनलाई किन दिए? कुलमान घिसिङलाई उपसभापति किन बनाए? रविको भित्री चाल के हो? रवि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो दल बनाउन खोज्दैछन् कि आफू निर्दोष छैन भन्ने देखाउन खोज्दैछन्? यी प्रश्नहरू आज केवल जिज्ञासा मात्रै होइनन्। यी प्रश्नहरूले नेपालको अबको राजनीति कुन दिशामा जान्छ भन्ने निर्णय गर्छन्। आजको भिडियोमा राजनीतिक चाल, समय र रणनीतिमा टेकेर रवि लामिछानेको वास्तविक खेलको रहस्य बुझ्नेछौँ। नम्बर 1, रविले प्रधानमन्त्री बालेनलाई किन दिए? के रवि लामिछाने आफू प्रधानमन्त्रीको लागि योग्य छैनन्? पहिलो कुरा त रवि लामिछानेको यस्तो कदमले उनी सत्ताका लोभी राजनीतिज्ञ होइनन्, बरु सत्ता बुझ्ने खेलाडी हुन् भन्ने प्रश्न पार्छ। रविले बुझिसकेका छन् कि आजको नेपालमा प्रधानमन्त्री बन्नु मात्रै ठुलो कुरा होइन, प्रधानमन्त्री बनेर काम गर्न सक्नु ठुलो कुरा हो। यति बेला उनको सहकारीको मुद्दा अझै टुङ्गिएको छैन। चुनाव लड्न पाउँछन्, तर प्रधानमन्त्री वा मन्त्री बन्ने बाटो कानुनी रूपमा बन्द छ। नेपालको कानुनले नै त्यो बाटो बन्द गरिदिएको छ। यस्तो अवस्थामा यदि रविले म नै प्रधानमन्त्री भनेर अघि सरेका भए त्यो राजनीतिक रूपमा आत्मघाती चाल हुन्थ्यो, विपक्षीहरूलाई सजिलो निशाना मिल्थ्यो। त्यसैले उनले प्रधानमन्त्रीको न्यारेटिभ बालेनलाई दिए, किनकि बालेनसँग अहिले कानुनी जोखिम छैन, जनसमर्थन छ र काम गर्ने नेताको छवि छ। यसको अर्थ रवि पछाडि हटेका होइनन्, रवि पछाडि बसेर खेलिरहेका छन्। तर कतिपयको विचार यस्तो छ कि रवि आफैले दोषी छु भनेर शङ्का गर्ने ठाउँ दिएका छन्, तर त्यो अदालती प्रक्रिया हो। नम्बर 2, कुलमानलाई उपसभापति किन बनाए? अब आउँछ सबैभन्दा चतुर चाल। कुलमान घिसिङ लोड सेडिङ अन्त्य गर्ने व्यक्ति हुन्, भ्रष्टाचारको आरोप शून्य भएका व्यक्ति हुन्, प्रशासन बुझ्ने र जनताले विश्वास गर्ने नाम हो। रविले बुझेका छन् राजनीतिमा केवल भिड मात्रै होइन, विश्वास चाहिन्छ। रास्वपामा भएको थोरै कमजोरी भनेको राज्य चलाउन सकिन्छ भन्ने प्रश्नको जवाफ नहुनु हो। कुलमानलाई उपसभापति बनाएपछि यसको उत्तर अझ बलियो भएको छ। रास्वपा अब केवल आन्दोलनकारी पार्टी रहेन, गभर्नेन्स रेडी पार्टी बन्न थालेको छ। तर कुलमान औपचारिक रूपमा प्रवेश गरिसकेका छैनन्। यसको अर्थ रविले उनलाई बाँधेका पनि छैनन्, सम्मान दिएका छन् र स्वतन्त्र छोडिदिएका छन्। यो मजबुरी होइन, यो रणनीतिक साझेदारी हो। नम्बर 3, यसरी एकैपटक रास्वपामा हलचल आउनुमा रविको भित्री चाल के हुन सक्छ त? सबैभन्दा गहिरो कुरा यही हो। रविको मुख्य लक्ष्य अहिले सत्ता होइन, रविको लक्ष्य अहिले खेलको मैदान बदल्नु हो। उनले बुझिसकेका छन् कि नेपालमा एक्लै हिरो भएर केही हुँदैन, पुराना दलसँग भिड्न सिस्टम लेभलको शक्ति चाहिन्छ। त्यसैले बालेन, कुलमान, रवि यी तीन मिल्दा नेपालमा पहिलो पटक पुराना दललाई साँचो चुनौती खडा हुन सक्छ। नम्बर 4, रविले साँच्चीकै रास्वपालाई पहिलो दल बनाउन खोज्दैछन् कि म निर्दोष छैन भन्ने देखाउन खोज्दैछन्? यो प्रश्न सबैभन्दा खतरनाक प्रश्न हो। रवि लामिछानेमाथि मुद्दा छ, शङ्का उपशङ्का छन्, अनेकौं प्रश्न छन्, तर उनी लुकेका छैनन्, भागेका छैनन्, चुप बसेका छैनन्। उनी यसको साटो जनतामाझ छन्, सङ्गठन विस्तार गर्दैछन्, चुनावी अभियानमा छन्। यसको अर्थ यदि म गलत छु भने जनता किन मेरो साथमा छन्? यो रविको सबैभन्दा बलियो डिफेन्स हो। नम्बर 5, यदि रवि लामिछानेले चुनाव जिते भने के हुन्छ? यहाँ खेल अझ गहिरो छ। मानौ रवि चुनाव जित्छन् तर सांसद बन्न पाउँदैनन्। त्यति बेला के हुन सक्छ भने रास्वपा भिक्टिम न्यारेटिभमा जान्छ, जनताको मतलाई प्रणालीले अस्वीकार गर्यो भन्ने कथा अझ बलियो बन्छ र जनआक्रोश अझ बढ्छ। त्यसैले यो रविको लागि सबैभन्दा ठुलो राजनीतिक लगानी हो। अब आउँछ सबैभन्दा ठुलो प्रश्न, साँच्चै रास्वपा पहिलो दल बन्न सक्छ त? हो, बन्न सक्छ, तर कसरी? यदि रवि लामिछानेले आफ्नो इगोलाई घटाउँछन् भने, बालेनले आफ्नो घमण्डलाई तोड्छन् भने, कुलमान घिसिङले नेतृत्व लिन तयार हुन्छन् र नयाँ शक्तिहरू मिल्छन् भने रास्वपा पहिलो दल बन्न सक्छ। त्यति भएन भने पनि किङ मेकर दल चाहिँ पक्का बन्छ। तर यदि सबैले आफ्नै झन्डा बोके, एकअर्कालाई शङ्का गरे, म नै ठुलो हो भन्ने खेल खेले भने फेरि पनि पुरानै अनुहार फर्किन्छन्, जनताको भरोसा फेरि चकनाचुर हुन्छ। यो अब हुँदै गरेको फागुन 21 मा हुने चुनाव सामान्य हुने छैन। यो केवल सिटको हिसाब किताब मात्रै होइन, यो पुरानो प्रणाली र नयाँ चेतना बीचको निर्णायक लडाइँ हो। अहिले नेपालमा एउटा नयाँ राजनीतिक शक्ति उदाएको छ। त्यो शक्ति न पार्टीको झन्डामा बाँधिएको छ, न त नेताको अनुहारमा सीमित छ। यो शक्ति हो जेनजी आन्दोलनपछि जन्मिएको राजनीतिक चेतना। यो पुस्ता भाषणमा होइन, परिणाममा विश्वास गर्छ। बाचा होइन, डेटा हेर्छ। नेता होइन, सिस्टममा प्रश्न गर्छ। र सबैभन्दा खतरनाक कुरा, डर मान्दैन। यही पुस्ताले कसैलाई जितायो त कसैलाई सिंहदरबारबाटै लखेटिदियो।
र यही पुस्ताले आज रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ जस्ता पात्रहरूलाई नायक होइन, परिवर्तनको संवाहकका रूपमा हेर्न थालेको छ। रवि लामिछाने न पूर्ण निर्दोष हुन् न पूर्ण खलनायक। उनी अहिले केवल एउटा व्यक्ति होइनन्, उनी एउटा राजनीतिक उत्प्रेरक हुन्, जसले छताछुल्ल भएको असन्तुष्टिलाई एउटै धारमा बगाउने कोसिस गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको वास्तविक शक्ति भनेको केवल सङ्गठन वा नेता मात्रै होइन, जेनजी पुस्ताले दिएको मौन समर्थनमा छ, जुन सडक हुँदै अब मतपेटिकामा विस्फोट हुनेछ। यदि यही युवा शक्ति सामाजिक सञ्जालबाट सडकसम्म, सडकबाट मतपेटिकासम्म पुग्यो भने रास्वपा पहिलो दल बन्नु असम्भव छैन। पुराना दलको गणित भत्किन असम्भव छैन। संसदको शक्ति सन्तुलन पूर्ण रूपमा उल्टिन सक्छ। तर यो सब एक शर्तमा निर्भर छ, नयाँ शक्तिहरूलाई पुरानै रोग नलागोस्। अहङ्कार, आपसी शङ्का र एक्लै हिरो बन्ने चाहना यदि हाबी भयो भने यो अवसर इतिहासमै सीमित हुनेछ। आज नेपालमा क्रान्ति नारामा होइन, निर्णयमा हुँदैछ र त्यो निर्णय गर्ने अधिकार पहिलो पटक एकदमै स्पष्ट रूपमा युवाको हातमा पुगेको छ। अब हेर्न बाँकी छ, यो पुस्ता इतिहास बनाउँछ कि फेरि अर्को पुस्ताका लागि अधुरो सपना छोड्छ। अब प्रश्न तपाईँलाई, रवि लामिछानेले यो खेल जित्लान् त? रास्वपा पहिलो दल बन्ला कि फेरि पनि त्यसरी नै आशा टुट्ला? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। भिडियो मन परे सेयर र च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। हवस् त, धन्यवाद।